सरकारी विद्यालयमा हुने शिक्षक नियुक्तिमा स्थानीय सरकारहरूले कति हस्तक्षेप गर्दो रहेछ भन्ने विषय ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 9 ककनी स्थित चम्पादेवी आधारभूत विद्यालयबाट प्रष्ट थाहा हुन्छ। शिक्षा प्रणाली देशको मेरुदण्ड हो। शिक्षा क्षेत्रलाई नियन्त्रणमा राख्ने र शिक्षक नियुक्तिमा हस्तक्षेप गर्ने कार्यमा स्थानीय सरकार र त्यससँग जोडिएका पात्रहरू हदैसम्म गिर्दा रहेछन् भन्ने उदाहरण यसैबाट प्रष्ट हुन्छ। जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 9 ककनीमा रहेको श्री चम्पादेवी आधारभूत विद्यालयमा विज्ञान र गणित विषयको शिक्षक पद आवश्यकता भएको 3 वर्ष बितिसक्दा पनि शिक्षक नियुक्ति हुन नसकेको पाइएको छ। शिक्षक नियुक्ति प्रक्रिया गाउँपालिकाका शिक्षा शाखा प्रमुख विवेक तामाङका कारण ढिला भएको अभिभावकहरूले बताएका छन्। तामाङले विद्यालयलाई नियन्त्रणमा राख्ने र शिक्षक नियुक्तिमा हस्तक्षेप गरेका कारण यो अवस्था आएको उनीहरूले आरोप लगाएका छन्। विद्यालयमा विज्ञान र गणित विषयको शिक्षक अभाव भएकोले विद्यालय व्यवस्थापन समितिले निर्णय नै गरेर विज्ञापन गरेको थियो। विज्ञापन अनुसार शिक्षक सेवा करार सूचीको विज्ञान विषयको योग्यता हासिल भएको उम्मेद्वारले दरखास्त हाले पनि विद्यालयको आवश्यकता बमोजिम भन्दा बाहिर गएर शिक्षा शाखा प्रमुखले आफ्नै दिदीलाई उक्त पदमा जागिर हुनै पर्छ, अन्यथा प्रक्रिया अगाडि नबढाउने भन्दै हालसम्म शिक्षक नियुक्ति गर्ने प्रक्रिया नै रोकेको पाइएको छ। यसबारेमा शिक्षा शाखा प्रमुख विवेक तामाङले टेलिफोन सम्पर्कमा हामीलाई बताएको कुरा सुन्नुहोस्।
यो यस्तो हो सर, त्यो उहाँहरूले भनेको भन्दा अलिक फरक हो। त्यसै विषयमा त्यो तपाईँले भने जस्तै गरी अब त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र केही सदस्य अनि अभिभावकले हाम्रो गाउँपालिकालाई पुस 15 गते शिक्षक नियुक्ति गर्नु पर्छ भनेर गाउँपालिकामा उहाँहरूले निवेदन दिनुभएको रहेछ। अनि त्यो निवेदनलाई हामीले त्यो विद्यालयको राहत शिक्षक नियुक्ति गर्नका लागि विद्यालय व्यवस्थापन समितिलाई मिटिङ बसेर परेको त्यो विज्ञापनमा परेको दरखास्त मध्येबाट कुन चाहिँ हो त्यो शिक्षा ऐन नियमावली अनुसार नै काम गर्नु भनेर हामीले अस्ति माघ 24 गते 7 दिनभित्र गर्नु, नभए विद्यालयको सबै चाहिँ निकासहरू चाहिँ नियमित निकासहरू चाहिँ रोकिन्छ। यसरी बदनाम गर्ने ढङ्गले कसैलाई पनि चाहिँ बिना कारण त्यसरी बदने ढङ्गले गर्न मिल्दैन। शिक्षा ऐन नियमावलीको परिधिभित्र रहेर काम गर्नुहोस् भनेर हामीले परिपत्र गरेको उहाँहरूलाई।
टेलिफोन सम्पर्कमा विद्यालयमा निजी स्रोतबाट कार्यरत शिक्षकलाई प्राथमिकता दिनुपर्ने भन्दै यस्तो अवस्था आएको उनी बताउँदैछन्।
कसैलाई बदनाम गर्ने ढङ्गले उहाँहरूले गर्न खोजेको हो, त्यस्तो होइन नि सर। त्यस्तो हो भने गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतले लेखेको चिठीमा त्यसलाई चाहिँ कसैले चाहिँ केटाकेटी खेलेको हो त? निर्धारित निश्चित चाहिँ प्रचलित कानुन अनुसार शिक्षा ऐन नियमावली अनुसार त्यहाँको शिक्षक नियुक्ति गर्नु भनेको त्यहाँ विवाद उत्पन्न भइसकेपछि अहिले तपाईँले गरेको प्रश्न जस्तै गरेर मलाई पनि आएको प्रश्न भएको कुरा उहाँहरूले आरोप लाउने कुरा हो होइन सर?
तर उनले भने भन्दा ठिक विपरीत छ स्कुलको अवस्था। विद्यालयको व्यवस्थापन समितिले आवश्यकता बमोजिमको शिक्षकको आवेदन परेकोले शिक्षक छनौट समितिले नियुक्तिको लागि निर्णय गरी गाउँपालिकामा प्रक्रिया समेत अगाडि बढाएको भेटिएको छ। तर शिक्षा शाखा प्रमुखले भने आफ्नै दिदीलाई उक्त पदमा नियुक्त गर्न दबाब दिएर विज्ञापनमा आएका र छनौट भएका शिक्षकलाई नियुक्त गर्ने प्रक्रिया अगाडि नबढाएको पाइएको हो। यो पनि हेर्नुहोस्। यस सवालमा गाउँपालिकाका अध्यक्ष रुद्रप्रसाद अधिकारीसँग फोन सम्पर्कमा कुरा गर्दा उनले अबको एक हप्ताभित्र शिक्षक नियुक्ति हुन्छ भन्दै लज्जास्पद जवाफ दिएका छन्।
मैले कार्यपालिका शाखाको प्रमुखलाई राखेर यसको तुरुन्तै निकास निकाल्नुहोस् एक हप्ताभित्र भनेको छु। हिजो मेरो सभा पनि छ अस्तिको दिन।
हजुर।
त्यो तुरुन्तै त्यसको निकास चाहिँ यो हप्ताभित्र निकाल्ने तयारी गरेर भनेर मैले त्यहाँ चाहिँ हराइसकेको छ।
अब गाउँपालिकाको प्रमुखज्यू, तपाईँ त्यसो भन्नुहुन्छ, शिक्षा शाखा प्रमुखले मैले रोकेको छैन भन्नुहुन्छ, यो अलि दोधारे कुरा भयो के?
नो, होइन, सुन्नु न, एकातिर गाउँ सभा थियो अस्तिको दिन है।
हजुर हजुर हजुर
मैले यो चाहिँ समस्या भएको विद्यालयहरू यसरी ककनीको विद्यालय 9 नम्बरको यो समस्या आइरहेछ लामो समयदेखि, के हो भन्दा उसले मसँग पनि मैले रोकेको छैन दाइ, नियुक्ति प्रक्रिया अगाडि बढाउनुला, विद्यालय व्यवस्थापन समिति स्वतन्त्र छ, त्यसको तुरुन्तै एक हप्ताभित्र म त्यसलाई व्यवस्थापन गर्छु भनेर उहाँले मलाई भन्नुभएको छ।
हजुर हजुर। यो विगत 3 वर्षदेखि नै रोकिरहेको कारण चाहिँ के रहेछ बुझ्नुभयो अध्यक्षज्यू?
त्यो शिक्षक सेवा आयोगको रिजल्ट भएपछि त्यहाँ खाली भएको रहेछ, बुझ्नुभयो।
हजुर
रिजल्ट भइसकेपछि खाली भयो, खाली भएपछि उहाँहरूले विज्ञापन गर्नुभयो। विज्ञापन गर्दा उहाँहरूले चाहिँ साइन्सको माथिल्लो तह पढाउने साइन्स म्याथको टिचर खोज्नुभयो। त्यो खोज्दा नपाएपछि वेटिङ लिस्टको मान्छे ल्याउन प्रयत्न गर्नुभयो। वेटिङ लिस्टको मान्छे नआइसकेपछि त्यहाँ मान्छेले निवेदन दिएका छन् त्यो विज्ञापन भएको ठाउँमा, होइन?
हजुर हजुर
त्यो निवेदन दिएको परीक्षा गर्नुहोस् भनेर चाहिँ गाउँपालिकाले तपाईँहरू तुरुन्त परीक्षा गर्नुहोस् भनिसकेको छ।
हजुर
उहाँहरूले परीक्षा चाहिँ अर्को हामीलाई टिचर चाहियो भनेर जो विज्ञापन हुँदा जो मान्छे आयो टिचर त त्यहीभित्र प्रतिस्पर्धा हुने हो नि त सर।
हजुर। यस्तो छ अध्यक्षज्यू, हामीले केही प्रमाणहरू पनि हामीले सङ्कलन गरेका छौँ।
हजुर
शिक्षक तपाईँको खुल्ला प्रतिस्पर्धाबाट बाहिरबाट शिक्षक आएको छ, इक्जाम पनि लिएको छ, तर त्यो शिक्षकलाई त्यहाँ नियुक्ति नै दिएन के?
हजुर,
विषय त त्यो रह्यो नि अध्यक्षज्यू।
होइन होइन, दुईजनाले त्यहाँ चाहिँ प्रतिस्पर्धामा भाग लिएका छन्, अहिले पनि उहाँहरूको फर्म अलरेडी छँदैछ सर, होइन?
हजुर हजुर
अनि उहाँहरूलाई तुरुन्त परीक्षा गराउनुहोस्, किन तपाईँले ढिलो गर्नुभयो मलाई जानकारी पनि त्यति बेला सुरुमा भएन।
हजुर।
तुरुन्त परीक्षा गरेर त्यो विद्यालयको समस्या समाधान गर्नुहोस् भने चाहिँ एक हप्ता, तपाईँ एक हप्ताको टाइम मलाई दिनुहोस्, एक हप्तापछि यसको निकास आएको तपाईँलाई जानकारी गराइदिन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्र तामाङले सबै समस्या गाउँपालिकाका शिक्षा शाखा प्रमुख विवेक तामाङकै कारण आएको बताए।
नियुक्तिको लागि हामीले चाहिँ सिफारिस गरेको शिक्षा समितिले चाहिँ व्यवस्थापन समिति अध्यक्ष र प्रमुखले चाहिँ हस्ताक्षर गरेर पालिका शिक्षा शाखामा जाँदाखेरि शिक्षा अधिकृतले चाहिँ सही गर्नु भएन।
हजुर।
उहाँहरूको चाहना चाहिँ मेन कुरो चाहिँ अहिले हाल चाहिँ यही फागुन अथवा चैतसम्म चाहिँ म्याद उमेरको हकले म्याद गइसकेको अवस्था भएकोले चाहिँ सकेसम्म चाहिँ आफ्नै दिदीलाई जागिर पाउने भन्ने कुरा नै विवेक सर लगायत उहाँको आफन्तहरूको कुरो चाहिँ त्यही आएको छ सर।
सुनकोशी गाउँपालिकाकै विकट मानिने ककनी भौगोलिकताका कारण त्यहाँको अवस्था कठिन रहेको छ। त्यस क्षेत्रमा भएका विद्यार्थीहरूको हकमा अन्य विद्यालय गएर पढ्ने वातावरण छैन। एउटा शिक्षक नियुक्त गर्न कति समय लाग्छ? प्रक्रियामा आएका योग्य उम्मेद्वारलाई किन मौकाबाट वञ्चित गरी आफ्ना मान्छेलाई नियुक्त गर्ने प्रक्रिया अगाडि बढाइन्छ? प्रश्नहरू उठेका छन्। स्थानीय सरकारले शिक्षामा सुधार ल्याउनुको सट्टा आफ्नो स्वार्थ पूरा गर्ने तर्फ लागेपछि संविधानले परिकल्पना गरेको स्थानीय तहको अधिकारको कुरा अब जनताले कसरी पत्याउँछन्, यो पनि अर्को प्रश्न बनेको छ।